गुणमिलान ज्योतिषको वैज्ञानिक पद्धति भएकाले वरदान सिद्ध छ। यो विवाहमा दम्पतिको स्वभाव, प्रेम सम्बन्ध, एक आपसमा हुने व्यवहार, सन्तान सुख, भावी दाम्पत्य जीवनसँग पर्ने प्रभावसँगको पूर्ण जानकारी दिने प्रक्रिया अन्तर्गत पर्छ। विवाहमा वर र वधु दुवैको किना वा कुण्डली परीक्षणपछि प्राप्ताङ्क तालिकालाई मेलापक सारिणी भनिन्छ। उक्त तालिकामा 8 कुट हुने गर्दछन्। वर र वधुको कुण्डलीमा यी 8 कुटको अवस्था हेरेर जम्मा गुण संख्या 36 हुन्छ। यसमा प्राप्ताङ्क 18 गुणभन्दा कम अङ्क भएमा विवाह सन्तोषजनक हुँदैन। त्यस्तै 18 देखि 24 गुणसम्मको प्राप्ताङ्क मध्यम र 24 देखि 32 गुणसम्मको उत्तम अनि 32 भन्दा बढी गुणको प्राप्ताङ्क भएमा विवाहका लागि उत्कृष्ट मानिन्छ। अब यसमा ध्यान पुर्याउनु पर्ने कुरा के छ भने यिनीहरूमध्ये 4 कुट अति नै महत्त्वपूर्ण छन्। पहिलो राशि, नाडी, गण अनि अन्तिम ग्रहमैत्री। यी 4 कुटले दाम्पत्य जीवनको शुभ अशुभ स्थिति देखाउने गर्दछ। सबैभन्दा बढी अङ्कभार बोक्ने कुटहरू पनि यिनै हुन्।